पहिला यो निवृत्त भरण र उपदानमा के फरक छ भन्ने कुरा थोरै मैले गरेँ है। निवृत्त भरण भनेको ठिकै छ, अहिले म यसरी लेखिदिन्छु साथीहरूलाई सजिलो होला भनेर, अब आफ्नो आफ्नो कुरा हो होइन, तर खास यसरी गर्नुपर्छ कि पर्दैन थाहा छैन, खासै पोइन्टहरू केही पनि छैनन्। फेरि एउटा निवृत्त भरण भनेको छ होइन, अर्को चाहिँ के भन्छ, उपदान भन्छ। निवृत्त भरणलाई हामीले चलन चल्तीको भाषामा जानी पनि नजानी पेन्सन भनेकै छौँ। उपदानलाई एकछिन ल, तेरो स्क्रिन के भए ठिकै छ, कम्पेन्सेसन कि के भन्नुभएको थियो साथीहरूले होइन। ल त्यो मैले क्लास गर्ने कुरा होइन साथी, म क्लास त अर्को क्लास त म गर्दिनँ नि है, कहाँ भ्याउँछु र म। अनि निवृत्त भरण भनेको चाहिँ प्रत्येक महिना अहिलेसम्मको व्यवस्था अनुसार है, अहिलेसम्मको व्यवस्था अनुसार भनेको निजामति सेवा ऐन 2049 को व्यवस्था अनुसार प्रत्येक महिना पाउँछ। प्रत्येक महिना कर्मचारीले जागिर छोडे, कर्मचारीले जागिर छोडे भन्दा पनि कर्मचारी के भयो, रिटायर भयो भने के पाउने भयो, प्रत्येक के अरे उसले प्रत्येक महिनामा के पाउने हो, तलब जस्तै भनौँ न प्रत्येक महिनामा उसले पेन्सन पाउने हो। उपदान भनेको चाहिँ प्रत्येक महिनामा होइन, एकमुष्ट रकम पाउने हो होइन, एकमुष्ट रकम पाउने हो। यो चाहिँ नर्मली निजामती सेवामा रिटायर भएपछि, रिटायर्ड नै लेखौँ, रिटायरलाई के भन्छ अरे, अवकाश भन्छ, ए रिटायर भएपछि पाउने होइन। यो चाहिँ निजामती यसो भन्दा पनि हुन्छ होइन, यो निजामती भन्दा पनि 5 वर्षभन्दा बढी जागिर खाएर छोडेमा क्या, छोडेमा पाउने हो। यो यसरी बुझ्नु क्या, यो चाहिँ ल है, कुरा राम्ररी बुझ्नुहुन्छ। तपाईँ 58 वर्ष पुग्नुभयो, 58 वर्ष पुगेपछि तपाईँको रिटायर हुन्छ, तर तपाईँ बाँचुन्जेल प्रत्येक महिनामा तपाईँलाई सरकारले होइन हिसाब किताब छ नि त होइन, हिसाब किताब हामीले हिजो गरिसकेका छौँ, त्यो हिसाब किताब अनुसार प्रत्येक महिनामा निश्चित रकम पाउँछ भने त्यसलाई के भन्दो रहेछ, त्यसलाई पेन्सन भन्छ है। र तपाईँले 5 वर्ष जागिर खानु हो, कम्तीमा 5 वर्ष जागिर खाइसकेपछि तपाईँलाई जागिरले अघायो, अब जागिरले अघाइसकेपछि तपाईँले जागिर छोड्नुभयो भने, तपाईँले कति वर्ष के अरे जागिर कति वर्ष बिताउनु भयो अथवा कति वर्ष सेवा गर्नुभयो भन्ने आधारमा हिसाबले के पढेको थिएँ भन्दा 5 वर्ष वा 5 वर्षभन्दा बढी 10 वर्षभन्दा कम जागिर खाएको अवस्थामा प्रत्येक वर्ष बापत के अरे आधा महिनाको तलब होइन, प्रत्येक वर्ष बापत आधा महिनाको तलब पाउने भनेर हामीले हिजो हिसाब किताब गरेका थियौँ नि होइन। त्यो के भयो, त्यो चाहिँ उपदान भयो है, ठिक छ। र यो त्यति पाएपछि सिद्धियो क्या, अब महिना पछि केही पनि पाउँदैन। तर संस्थानहरूमा होइन, बैङ्कहरूमा पनि हुन्छ, बैङ्कहरूमा चोइस हुन्छ क्या है। बैङ्कहरूमा अब कुनै अब जस्तो एउटा नेपाल बैङ्कमा मलाई थाहा थियो होइन, एकचोटि नेपाल बैङ्कमा यति वर्ष चाहिँ म एकमुष्ट के अरे एकमुष्ट रकम चाहिँ यति लिन्छु होइन, मैले एकमुष्ट रकम यति लिन्छु, उपदान हो नि त एकमुष्ट रकम भनेको। र त्यस पछाडि चाहिँ यति वर्षसम्म के नपाउने, पेन्सन नपाउने, यति वर्षपछि पेन्सन पाउने भन्ने पनि रहेछ त क्या, बुझ्नुहुन्छ। बैङ्कहरूमा अनि विभिन्न संस्थानहरूमा चाहिँ रोजेर लिन पाइन्छ, उपदान लिने कि पेन्सन लिने भनेर रोजेर लिन पाइन्छ। त्यो संस्थानको आफ्नो आफ्नो नियमअनुसार हुन्छ है। उपदान सरकारी अफिसमा मात्र हुन्छ कि प्राइभेटमा मात्रै के भन्छ? ए प्राइभेटमा त के हुन्छ मलाई थाहा छैन है, प्राइभेटमा हुन्छ, प्राइभेट सरकारीमा भने नि, सरकारीमा नेपाल सरकारकोमा के थियो हिजो हामीले पढायो नि त, यो जागिर तपाईँले रिटायर भएपछि म उपदान लिन्छु भन्ने छैन क्या, जागिर भएपछि अब म रिटायर लिन्छु भनेर त्यस्तो छैन हेर्नु होइन। तर अब नयाँ जुन के भनेको छ, योगदानमा आधारित निवृत्त भरण भनेको छ, त्यो भनेको चाहिँ अब तपाईँले अब जागिर खानुहुन्छ भने सायद पेन्सन नभइकन के हुनसक्छ, उपदान हुन सक्छ। कुरो त्यसरी बुझिदिनु होला है। र संस्थानहरूमा चाहिँ उपदान लिने कि पेन्सन लिने भनेर छान्न पाइन्छ, ठिक छ। संस्थान भनेको त्यो पनि सार्वजनिक संस्थान क्या होइन, प्राइभेट कम्पनीहरूले त तपाईँलाई के दिन्छ र, धेरै सेवा अवधि सेवा गर्नुभयो भने त्यो उपदान स्वरूप केही रकम दिएला, त्यहाँ के हुँदैन, पेन्सन भन्ने त हुँदैन नि त। तर बैङ्कहरूमा हुन्छ क्या, सरकारी ब्याङ्कमा भनौँ न, सरकारी ब्याङ्कहरूमा उपदान लिने कि पेन्सन लिने भन्ने हुँदो रहेछ। अनि यो कुरा केही होइन, यो कुरा हामीले छलफल गरेका थियौँ हिजो। स्थायी आवासीय अनुमति लिन नपाउने भनेको तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा भएका मान्छेले पर्मानेन्ट रेसिडेन्स भन्छ त नि होइन, पिआर भनेकै पिआर होइन, डिबी भन्छ नि त, डाइभर्सिटी भिसा के के भन्छ क्या होइन। पिआर भनेको स्थायी अनुमतिको अर्थ नै के रहेछ त, पिआर पर्मानेन्ट रेसिडेन्सियल के के होइन, यो पर्मिसन लिने भन्ने कुरा हुन्छ नि। अब हेर्नु है, तपाईँले डिबी भर्न पाउँदैन भने हो क्या खासमा, पाउँदैन त भनेको छैन यसले। तपाईँलाई डिबी पऱ्यो भने तपाईँले जागिर खान पाउनुहुन्न भने, सुन्नु बुझ्नुभयो, कर्मचारीले डिबी भर्नै नपाउने भन्नु खोज्यो वास्तवमा होइन। कर्मचारीले डिबी भर्न पाइँदैन, कर्मचारीले अरू अरू देशको लागि पिआरको लागि अप्लाई गर्न पाउँदैन। त्यो थाहा भयो भने तपाईँलाई जागिरबाट निकाल्छ, कुरा बुझ्नुभयो है, त्यो कुरा गरे हो ल है। अनि माइक्रोसफ्टले दिन्छ पेन्सन त माइक्रोसफ्टका कुरा छोडिदिउँ न है। ल राम्रो कम्पनीमा दिन्छ है, ल पेन्सन होइन उपदान दिन्छ। ल अगाडि बढौँ। हामी कहाँ छौँ भन्दा हामी आचरणका कुरा पढ्यौँ। अब अर्को छ परिच्छेद। परिच्छेद 9मा के छ, सजाय र पुनरावलोकन नै देख्नु भयो। सजाय र पुनरावलोकन भनेको छ। दफा 59मा सजायका कुरा छ। सजाय होइन, कर्मचारीले माथिका आचरण पालना गरेन भने। सुशान्तजी, त्यो पेन्सन र उपदानमा कुन राम्रो भन्ने कुरा होइन क्या साथी, त्यो त तपाईँको चोइस हो नि है। साथीहरूको फेरि आफ्नो आफ्नो कुरा हुन्छ। हेर्नु, हामी लास्टमा छलफल गरौँ न ल है। पेन्सन र उपदानमा कुन राम्रो कुरा भन्नुभयो होइन। पेन्सन अब त्यो तपाईँले है के अरे छान्न पाउने, तपाईँ यता निजामतीमा आउँदै हुन्छ भने तपाईँलाई त्यो चोइसै छैन त होइन। मैले उपदान लिन्छु भनेर पाउँछ र पाउँदैन नि त। 5 वर्षमा छोड्यो भने 5 वर्षको तलब त्यो चाहिँ उपदान पाउँछु। 58 वर्षपछि मैले जागिर मेरो जागिर गयो भने गयो मतलब अवकाश पाएँ भने त मैले पाउने पेन्सन नै हो, म एकमुष्ट रकम लिन्छु भन्न पाउँदिनँ। जागिर छोडेर तपाईँलाई कतै लगानी गर्नु छ भने उपदान राम्रो हो होइन। जागिर छोडेर कतै लगानी गर्नु छ उपदान राम्रो हो, ठिक छ। जागिर छोडेर साथीले जुम गर्नु भन्नुभयो भएर जुम गरेँ। तपाईँ जुममा हुनुहुन्छ यार, आफैले जुम गर्ने, मोबाइलमा आफैले त्यो जुम गर्न मिल्छ नि। कम्प्युटरमा हो भने मैले पर्याप्त ठुलोमा देखाइरहेको छु, मोबाइलमा हो भने आफैले जुम गर्न मिल्छ है। होइन मलाई अब बुढेसकालमा के गर्नु, आरामले बस्ने, महिनापछि तलब आओस् भन्ने लाग्छ भने टेन्सन ठिक हो। सजायका कुरा के भनेको छ भने म भन्दै थिएन, मलाई यो फ्लोमा बग्न दिनु ल। माथि कर्मचारीको के का कुरा गरिरहेको छ, आचरणका कुरा गरिरहेको छ। कर्मचारी भइसकेपछि निश्चित आचरणहरूको पालना गर्नुपर्छ। यो भएर आचरण विपरीत हामीहरूको अवस्थामा तपाईँलाई सजाय दिने सजाय गरिन्छ। साथीहरूलाई एकैछिन, साथीहरूलाई आज म्युटै गर्नु बिर्सेको रहेछ नि त है। ल मेरो दुईवटा माइक अन छ होइन, अघि अरू अरू साथी बोले हो। ल अब सजाय कस्ता कस्ता प्रकारका सजाय गर्न सकिने, कस्तो कस्तो सजाय दिन सक्ने रहेछ भन्दा एउटा चाहिँ सामान्य सजाय भन्ने छ। सामान्य सजायमा चाहिँ के भनेको छ भन्दा यहाँ नसिहत दिने भनेको छ है। नसिहत भने पो मैले अस्ति साथीसँग कुरा गरेँ, साथीले मलाई डिक्सनरीका कुरा सोध्नु भएको थियो, मैले डिक्सनरीका कुरा गरेँ हेर्ने। एकचोटि म यो शब्दको अर्थ डिक्सनरीमा हेर्न चाहन्छु। नसिहत भनेको चाहिँ तपाईँलाई वार्निङ दिने भने जस्तो हो क्या है। अब यहाँ हेर्नु है, बृहत यस्ता शब्द साथीहरूले पनि भनिराख्नु भएको क्या। मलाई एकजना साथीहरूले म्यासेज पठाउनु भएको थियो, म्यासेज सर हेरेँ तर रिप्लाई गर्न पाइनँ मैले, भ्याइनँ भनौँ होइन। इङ्ग्लिसमा मलाई हेरेर वर्ड लेख्नै आएन, त्यही भएर अब चाहिँ म नेपालीमा लेख्छु भन्न थाल्नु।
है। पहिले त्यो डिसिजन गर्दै भए साथीलाई सजिलो हुन्थ्यो होइन। यहाँ नसिहत भन्ने शब्दको एक्ज्याक्ट मिनिङ छ कि छैन मैले खोज्न लागेको मात्रै हो। ल, तपाईँले नेपाली शब्दका अर्थ खोज्नुहुन्छ भने यो बृहत नेपाली शब्दकोश भन्ने छ हाम्रो एकाडेमी भन्छ नि, प्रज्ञा प्रतिष्ठानले के गरेको भन्दा प्रकाशन गरेको। ए ल, जति लाग्यो नि यो टाइम लाग्ने देखियो। ल, यहाँ छ कि छैन हेरिदिउँ। यो युनिकोडमा त पक्कै रहेनछ भयो, यसरी खोजेर भेट्दै होइन, क्याक्कै म दममा पुगेँ है। अब यहाँ नसिहत भन्ने छ, नसिहत भन्ने छ है। हेर्नु त मैले भन्ने ट्याक्कै भयो, चेतावनी हो, वार्निङ हो, ठिक छ, कुरो मिल्यो। नसिहत अथवा नसिहत भन्दो रहेछ। त्यो भने के हो भन्दा तपाईँले कुनै काम गर्नुभयो जुन गर्न नहुने थियो, तपाईँले कुनै काम गर्नुभयो जुन गर्नु नहुने थियो, जुन चाहिँ तपाईँको के अरे ऐनमा नगर्नु भनेको छ, गर्न नहुने भनेको छ, गलत आचरण भनेको छ, त्यो काम गर्नुभयो भने अबदेखि त्यस्तो नगर्नु भनेर सम्झाउने काम, अबदेखि त्यस्तो नगर्नु भनेर वार्निङ देख्ने काम, चेतावनी देख्ने र हप्की खप्की पनि भन्ने रहेछ होइन। त्यसलाई के भन्दो रहेछ? नसिहत भन्दो रहेछ। भनिसकेपछि सजाय दुई प्रकारको हुन्छ है, सजाय दुई प्रकारको हुन्छ, एउटा गाली गर्ने एउटा कुट्ने भने जस्तै होइन। सजाय दुई प्रकारको हुन्छ। तपाईँले एकचोटि गल्ती गर्दैमा तपाईँलाई होइन कसैले पनि पहिला त सम्झाउने हो नि त, कारबाही गरिहाल्दैन नि त, तर यसलाई पनि कारबाही नै भन्दो रहेछ। नसिहत दिने भने पनि कारबाही नै भन्दो रहेछ। हेर्नु, अर्को चाहिँ के गर्ने, सरी, अर्को चाहिँ के गर्ने भन्दा खै मेरो किन काम गरेन एकैछिन त बुझ्नुभयो है। एउटा नसिहत दिने, अर्को तलब वृद्धि रोक्ने, अर्को के रोक्ने? तलब वृद्धि रोक्ने, अर्को के रोक्ने? बढुवा रोक्ने। अस्ति हामीले पढ्यौँ नि, बढुवा रोका भएको अवस्थामा त्यो रोका भएको अवधिभरमा बढुवा हुन नपाउने, तलब वृद्धि रोका भएकोमा तलब वृद्धि भएको के अरे अवधिभरमा बढुवा हुन नपाउने भनेर हामीले पढेको है। यो सामान्य सजाय नर्मल्ली कति छ, कतिवटा छ? थरी त दुई थरी हो, एउटा नसिहत दिने, अर्को बढुवा रोका गर्ने अथवा तलब रोका गर्ने, दुई थरी हो। तर बढुवा रोका पनि 2 वर्षसम्म बढुवा रोका गर्ने कि होइन तलब रोका गर्ने भन्ने छ। अर्को चाहिँ 2 वर्षभन्दा बढी 5 वर्षसम्म भन्ने रहेछ नि त। हेर्नु त, सामान्य सजायमा एउटा नसिहत दिने, अर्को हो 2 वर्षसम्म बढुवा रोका गर्ने वा बढीमा 2 तलब वृद्धिसम्म रोका गर्ने। 2 वर्षसम्म तलब रोका भन्ने होइन, यो कुरा ख्याल गर्नु होला है। यसलाई अर्को पनि लेखेर मात्रै म यसलाई बुझाउँला। अर्को 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने अथवा बढुवा रोका गर्ने है, बढुवा रोका गर्ने अथवा वा बढीमा 2 देखि बढीमा भन्ने पर्दैन होला, 2 देखि 5 तलब वृद्धिसम्म रोका गर्ने, ठिक छ। यो भने के है, 2 तलब वृद्धिसम्म रोका गर्ने भनेको नेपाल सरकारले भन्न चाहिँ भन्या हो कर्मचारीको तलब 2-2 वर्षमा बढाउने भनेको छ, तर खोइ मलाई 2 वर्ष भइसक्यो बढाएको छैन जस्तो लाग्छ होइन, बढाएको छैन जस्तो लाग्छ। 2 तलब वृद्धि रोका गर्ने भनेको मान हो, तपाईँलाई यो सजाय दिने भन्यो नेपाल सरकारले होइन, तपाईँको कार्यालयले सिफारिस गर्यो यो कर्मचारीले एकदम नहुने काम गर्यो, यसमा चाहिँ तलब वृद्धि रोका गर्नुपर्छ 2 तलब वृद्धिसम्म भनेर सिफारिस गरिदियो र त्यो सदर भयो भने अब 2080 साल र 2081 सालमा तपाईँलाई यो सजाय दियो, 2082 सालमा सरकारले तलब बढाएन, 2083 सालमा सरकारले तलब बढायो, 2084 सालमा बढाएन, 2085 सालमा बढायो भने 2083 सालमा बढेको तलब पनि तपाईँको नबढ्ने भयो, 2085 सालमा बढेको तलब पनि तपाईँको के हुने भयो, नबढ्ने भयो क्या, बुझ्नुभयो? दुई तलब वृद्धिसम्म रोका भनेको 2 वर्ष भने होइन रहेछ। सरकारले तलब वृद्धि गरेको बेलामा कतिचोटि वृद्धि गर्दा, दुईचोटि वृद्धि गर्दासम्म पनि तलब उसको भनेको जसले यो सजाय पायो त्यो कर्मचारीको तलब वृद्धि नहुने। र 2 देखि 5 वर्ष तलब वृद्धि रोका भनेको अवस्थामा त्यो चाहिँ तोक्छ, 3 वर्ष गर्ने कि 5 वर्ष गर्ने कि भन्ने छ होइन। त्यो अनुसारै कतिचोटि सरकारले बढाए पनि त्यतिचोटि उसले कर्मचारीको जसले सजाय पाएको छ त्यो कर्मचारीको तलब नबढ्ने भनेको ल है। सजायको सिफारिस त कार्यालय प्रमुखले गर्ने हो नि त होइन र? सजायको सिफारिस गर्ने, रोका भनेको रोक्ने हो क्या साथी, पहिला पनि पढेको थियो क्या यो कुराहरू। त्यो कारणले मैले साथीहरूलाई के भन्छु भने कम्तीमा क्लासमा सधैँ एक्टिभ भइदिनु होला है। यो रोक्दावाला कुरा हामीले पहिला पनि पढेका छौँ र क्लासमा मैले लेखाएका कुरा सबै सार्नु आवश्यक छैन होइन, तर बुझ्नु पर्ने कुरा बुझिदिने, सम्झिनु पर्ने कुरा सम्झिने, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ भन्ने लाग्यो भने सारिदिनु होला है। रोक्दा भने रोक्ने हो। र मैले के भने सजायको सिफारिस भनेको नर्मली तपाईँ कुनै पनि कर्मचारी, अब यो ठ्याक्कै यो मैले ऐनका कुरा हेर्ने हो भने ठ्याक्कै हेर्ने पर्छ है। साथीले क्वेसन सोधिराख्नु भएको छ, यहाँ हेर्नु है, अहिले यो कुरा पनि छोडिदिउँ, यो कुरा पनि छोडिदिउँ, यहाँ तल भन्ने हुनसक्छ है। तपाईँको सरो के अरे बिचमा तपाईँको तलब वृद्धि रोक्यो भने पछि थपेर त दिँदैन होइन, पछि त्यो बिचमा पाउने तपाईँलाई कति वर्ष यो सजाय कति वर्षका लागि दियो भने त्यो त दिँदैन, पछि वर्ष भने पछि पाउने भयो फेरि है। यो कुरा बुझ्नुभयो? हेर्नु है, जस्तो 2 वर्ष, फेरि मैले एउटा उदाहरण दिएँ, 2 वर्षका दुई वर्ष भन्नु आयो, सरी, दुई तलब वृद्धि रोका भनेको थियो होइन। दुई तलब वृद्धि रोका भनेको 2083 सालमा तलब वृद्धि गरेको रोकियो, 2084 सालमा तलब वृद्धि भएन होइन। अब उसलाई चाहिँ मानौ दुई तलब नभनिकन एक तलब वृद्धि मात्रै रोका भनेको थियो भने कति वर्षका लागि, 2 वर्षका लागि भनेको थियो भने 83 सालमा पनि उसले पाएन त्यो तलब वृद्धि, 84 सालमा पनि पाएन, 2085 सालमा एक तलब वृद्धि रोका भयो अनि 2085 सालमा 2 वर्ष त कट्यो नि त, 2085 सालमा उसको के भयो, यो कारबाही फुकुवा भयो। फुकुवा भन्ने के भन्नु होला फेरि, यो पनि पहिला पढेको, उसको कारबाही पिरियड सिद्धियो नि त। अब 2085 सालमा बढेरै पाउने तलब पाउने हो, तर यो बिचमा उसले नपाएको तलब फेरि पाउँदैन क्या, त्यो कुरा चाहिँ बुझ्नु होला। यो बिचमा जुन बढेको तलब नपाएको थियो नि त्यो चाहिँ पाउँदैन, तर 2083 सालमा बढेको तलब अब 85 सालमा त कायम हुन्छ नि त फेरि, त्यसरी चाहिँ बुझिदिनु होला ल, बिचमा नभएको तलब पाउँदैन है। ठिक छ। सजाय दिएको केसमा काम, सजाय दिएको अवस्थामा काम त किन भइहाल्छ नि, काम नगर्नलाई त तपाईँलाई निलम्बन गर्नुपर्छ। तपाईँलाई कार्यालयमा नै राखेर यसलाई जागिरबाट चाहिँ ननिकाल्ने, तर यसलाई चाहिँ के मात्रै गर्ने, तलब वृद्धि मात्रै रोका गर्ने भनेको अवस्थामा अनि घर बसेर तलब खान पाइन्छ भन्दा नि पाइँदैन, काम त गर्नु पर्यो नि, हाजिर त गर्नु पर्यो नि। हाजिर नगर्नलाई त के गर्नु पर्यो, तपाईँलाई निलम्बन गर्ने अथवा निलम्बन पनि भन्दा निलम्बन भनेको चाहिँ नर्मली मुद्दा परेको अवस्थामा तपाईँलाई सेवाबाट हटाउने भन्छ, बर्खास्त गर्ने भन्छ, त्यो चाहिँ विशेष सजायमा पर्छ ल, त्यो चाहिँ विशेष सजाय अन्तर्गत पर्छ। विशेष सजाय भनेको के रहेछ भने, विशेष सजाय भनेको सरकारी सेवाबाट हटाउने। मैले हिजो अस्ति पनि कुरा गरिसकेको छु, सरकारी सेवाबाट हटाउँदा भविष्यमा सरकारी सेवाको लागि है, भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने एउटा, हेर्नु है, हटाउने यो विशेष सजाय रहेछ। अर्को चाहिँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी, बुझिन्छ। अब कुन अवस्थामा हेर्नु है, कुन अवस्थामा चाहिँ नसिहत मात्रै दिने, कुन अवस्थामा तलब वृद्धि रोका अथवा बढुवा रोका गर्ने, कुन अवस्थामा अयोग्य नठहरिने गरी हटाउने, कुन अवस्थामा अयोग्य ठहरिने गरी हटाउने भन्ने सन्दर्भमा हामी अब डिटेलमा जान्छौँ होइन। यो कुरा भनेको चाहिँ के हो, म फेरि पनि हिजो अस्ति बुझ्नु भएको छैन भने म फेरि पनि बुझाउँछु। तपाईँले जागिर खानु हो, मानौ अस्ति एकजना कम्प्युटर अपरेटरले सहसचिवको सरुवा गरिदिए होइन, मन्त्रीको पावर लगाएर। अब मानौ उनलाई के सजाय दियो त्यो फलोअपमा पढ्नु बाँकी छ मैले होइन। मानौ उनलाई भविष्यमा ती कर्मचारी बढी भए 26-27 वर्ष भएका छन् क्या होइन, ती कर्मचारी बढी भए 26-27 वर्ष भएका छन् है। ती कम्प्युटर अपरेटरलाई सरकार भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाइयो भने उसको जागिर त गयो, तर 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 उसको उमेर त छ नि अझै 35 वर्ष नपुगेसम्म लोकसेवा त लड्न पाउँछ सबैले भनेपछि उसलाई जागिरबाट हटाइयो, तर उसले फेरि के गर्न पाउँछ, अर्को विज्ञापनमा लोकसेवा लडेर ऊ आउन पाउँछ। तर यस्तो काम गर्यो कि उनलाई चाहिँ अब जागिरमा राख्न ठिक छैन र त्यो मान्छे सरकारी कामको लागि ठिक छैन भन्ने ठहर्यो भने भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट हटाउँछ। उसँग उमेर छ, भर्खर ऊ 25 वर्ष पुगेको थियो, 25 वर्षमा नै उनी एकदम ठुलो भ्रष्टाचार गर्यो अरबौँ करोडौँ। अब उसलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी हटाइयो भने जागिर खाने अवधि त छ नि, 35 वर्षसम्म पाउँथ्यो नि, तर अब उसले लोकसेवा लडेर पनि उसले के गर्न पाउँदैन, फेरि जागिर खान पाउँदैन। ऊ अब सरकारी जागिरमा फर्किने ढोका के भयो, बन्द भयो भनेर बुझ्नुभयो। यो फेरि पनि सरकारी जागिरमा फर्किन सक्छ, यो चाहिँ सरकारी जागिरमा फर्किन सक्दैन अथवा पाउँदैन भन्ने कुरा भयो है। अब 60मा जाउँ हामी। नसिहत दिने वा बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धिसम्म रोक्का गर्ने कुन अवस्थामा भन्ने कुरा ल के के भयो भने अब यो फेरि छ एउटैमा छ क्या, नसिहत दिन पनि सकियो होइन, कार्यालय प्रमुखलाई झोकै चलिसकेपछि 2 वर्षसम्म बढुवा रोक्ने भन्न पनि सक्यो होइन, यसको 2 तलब वृद्धिसम्म रोका गर्ने भन्न पनि सक्यो क्या। यसका लागि नसिहत दिने, यसका लागि बढुवा रोका गर्ने, यसका लागि तलब वृद्धि रोका गर्ने भनेर तोकेको छ होइन। होइन, कुनै पनि कर्मचारीले गरेको काम सन्तोषजनक भएन भन्ने होइन, सम्पादन गरेको काम कसले सम्पादन गरेको काम, कर्मचारीले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, यो सन्तोषजनक भएन भने नसिहत दिने पनि पाइयो, बढुवा रोका गर्न पनि पाइयो, अनि तलब वृद्धि रोका गर्न पनि पाइयो। वार्निङ मात्रै दिने काम कार्यालय प्रमुखले मात्रै गर्न सक्छ। अब बढुवा रोका गर्ने अथवा तलब वृद्धि रोका गर्ने कार्यालयले निर्णय गर्ने होइन, कार्यालयले सिफारिस गर्ने हो। त्यो मन्त्रालयमा मन्त्रालय स्तरमा पुग्छ त्यो है। साथीहरू बेलामा क्लासमा आइदिनु होला, बिचमा आयो भने मलाई गाह्रो हुन्छ ल। यत्रो डिक्सनरी पल्टाएर हामीले कुरा गऱ्यौँ, नसिहत भनेको यो भनेर, अहिले नसिहत भनेको के हो भन्नुहुन्छ साथीहरू है। नसिहत भनेको वार्निङ हो, र म पहिले यसलाई फेरि बयान गर्नुपर्छ र साथी, यो सेवाबाट हटाउने भने हो। अयोग्य नठहरिने गरी भने फेरि आउन पाउँछ लोकसेवा लडेर, अयोग्य ठहरिने गरी भनेको अब लोकसेवा लडेर पनि आउन पाइँदैन भनेको ल, ठिक छ। र खमा तपाईँले भनौँ न एउटा कार्यालयमा छँदा तपाईँले ल्यापटप लिनुभयो, एउटा कार्यालयमा छँदा तपाईँले बाइक लिनुभयो, अनि अर्को कार्यालयमा जाने बेलामा सरुवा भएर जाने बेलामा सुन्नु है, सरुवा भएर जाने बेलामा तपाईँले त्यो ल्यापटप बुझाउनुपर्छ, बाइक बुझाउनुपर्छ। तपाईँले नबुझाइकन सरुवा भएर जानुभयो, कार्यालयका सामान तपाईँले पच गरिदिनु भयो भने पनि तपाईँलाई यो सजाय दिन सक्छ। तर एउटा कुरा चाहिँ आउँछ क्या, तपाईँले बर बुझारत भन्छ है, बर बुझारत हेर्नु है, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा भनेको म के भने, कार्यालयमा छँदाखेरि तपाईँलाई दिएको सामानहरू कसैले क्यामेरा पाएको होला, ल कार्यक्रममा फोटो खिच्नु है भनेर, कसैले कार्यालयकै कामका लागि भनेर ल्यापटप पाएका होला, कसैले घरबाट अफिस, अफिसबाट घर गर्नको लागि बाइक पाएको होला, स्कुटर पाएको होला। ठुला कर्मचारीले गाडी पनि पाउँछ है, उपसचिवदेखि माथि गाडी पनि पाउँछ। अनि तपाईँले सरुवा भएपछि त्यो सबै सामान के गर्नुपर्छ, छोड्नु पर्छ। कुनै कुनै अफिसमा मोबाइल पनि पाउँछ, हाकिमले पाउँछ, हामीले पाउँदैन होइन, मोबाइल पनि पाउँछ। त्यो तपाईँ सरुवा भइसकेपछि त्यो सबै सामान दिनुपर्छ। कुनै कार्यालयमा म काम गरेका विभिन्न कार्यालयमध्ये एउटा कार्यालयमा एकजना हाकिम साहब सरुवा भएर जानुभयो। हाकिम साहब सरुवा भएर जानुभयो, उहाँले नर्मली के हुन्छ भने नि, म सरुवा हुँदा चाहिँ मैले पहिला सामान बुझाउनुपर्छ, मैले सामान बुझाउनुपर्छ। सामान बुझाइसकेपछि मात्रै मलाई रमाना दिन्छ। रमाना नदिकन त अन्त तपाईँलाई हाजिरी गराउँदैन, रमाना भन्छ क्या, रमाना पत्र भन्छ हेर्नु है। रमाना पत्र भने के, एउटा कार्यालयबाट सरुवा भएर अर्को कार्यालयमा जाँदाखेरि पहिलो कार्यालयले ल फलानुको सरुवा भयो, फलानुको विवरण यस प्रकारको छ भनेर लेखेर पठाएको पत्रलाई सरुवा रमाना पत्र भन्छ। रमाना पत्र नभइकन नयाँ कार्यालयले तपाईँलाई पदस्थापन गर्दैन अथवा हाजिर गराउँदैन। अनि रमाना पत्र पाउनको लागि हामी जस्ता साना कर्मचारीले चाहिँ पहिले ल्यापटप लिएको छ, ल्यापटप बुझाउनु पर्यो, बाइक लिएको छ, बाइक बुझाउनु पर्यो, सबै सामान बुझाउनु पर्छ क्या। ठुला ठुला हाकिमले गर्दैन नि त्यो, ए म एक हप्तामा दिउँला पछि दिउँला भन्छन् होइन, अनि सरुवा भएर जान्छन्। कतिपय कर्मचारीले फिर्ता नै दिँदैन क्या। हो त्यस्तो अवस्थामा भनेको क्या, बर बुझारत गर्ने भनेको तपाईँले कार्यालयबाट लिएका सामानहरू फिर्ता गर्नुपर्ने खालका सामानहरू फिर्ता गर्नुपर्ने भनेको। तर है साना कर्मचारीले भन्दा पनि ठुला कर्मचारीले बढी यस्ता गर्ने हो भन्न चाहिँ के भन्छ, यसरी सामान नबुझाएको अवस्थामा पनि यो तिनवटा मध्ये एउटा सजाय दिने भने हो क्या है। ठिक छ। सबै कर्मचारीले सामान लिन पाइन्छ पाइँदैन, सबै कर्मचारीले कहाँ सामान लिन्छ, सब तपाईँको काम अनुसार हुन्छ, तपाईँ हाकिमको कति नजिक हुनुहुन्छ भन्ने कुरा हुन्छ हेर्नु होइन। ठिक छ। नर्मल्ली अफिसर लेभलका कर्मचारीले चाहिँ साधनहरू प्रायले पाउँछन्, छ भने पाउने, नभएका कुरा कहाँबाट पाउने। अफिसर लेभलका कर्मचारीले होइन सवारी साधन पाए बढी भए बाइक स्कुटर अझै बढी छ भने नाचको लेभलका कर्मचारीले नै पाउँछन्। त्यो कसले पाउँछन्, जो हाकिमका नजिक छन् उसले पाउँछन् होइन। त्यो कुरा मिलाएर बुझ्नु होला है। एक वर्षमा दुई पटकसम्म लिखित चेतावनी पाएमा, नसिहत भनेको आफैमा चेतावनी पनि हो होइन, तर अर्को के हुँदो रहेछ, सामान्य चेतावनीको रूपमा स्पष्टीकरण सोध्ने पनि हुनसक्छ होइन। तपाईँलाई लिखित चेतावनी पाएको छ भने पनि यो सजाय तपाईँले पाउने भयो भन्ने कुरा गरेको। र तपाईँ कुन पदका लागि जागिर खानुभएको हो, तपाईँको पदले गर्नुपर्ने दायित्व पुरा नगरेको अवस्थामा कानुनले तोकेको अथवा के भने कानुनले नै हो होइन, कानुनले तोकेको पदीय दायित्व भन्छ। पदीय दायित्व भनेको तपाईँको पदले गर्नुपर्ने, यो गर्नुपर्ने भनेर जुन कानुनले तोकेको छ त्यो दायित्व र जिम्मेवारी पुरा नगरेको अवस्थामा पनि तपाईँलाई यो सजाय दिन सक्छ। जिम्मेवारी दायित्व जिम्मेवारी पूर्वक भनौँ न है, पुरा नगरेमा। ठिक छ। अर्को छ सेवाग्राही आउने कार्यालय, मालपोत कार्यालय होला, जिल्ला प्रशासन कार्यालय होला, परिचय पत्र तथा पञ्जीकरण विभाग होला होइन। अब हाम्रै निजामती किताबखानामा पनि सेवाग्राही त आउँछन्, तर हाम्रा सेवाग्राही कर्मचारी नै हुन्छन्, ती पनि सेवाग्राही नै हुन्। सेवाग्राहीले पटक पटक तपाईँको के अरे तपाईँलाई उजुरी दिएको छ, तर तपाईँले पटक पटक त्यो उजुरी व्यवस्था गर्नुभयो भने माथिल्लो निकायलाई उजुरी फेरि के भन्न सक्छ, माथिल्लो निकायमा खबर गर्नु सक्छ नि त। यो कर्मचारीले चाहिँ सेवाग्राहीले भनेको कुरा मानेन है, यो कर्मचारीले चाहिँ सेवाग्राहीको उजुरी सुनेन है, यो कर्मचारीले चाहिँ सेवाग्राहीलाई वास्ता गरेन है, त्यस्तो अवस्थामा पनि सजाय दिन सक्छ। र तपाईँभन्दा माथिल्लो माथिल्लो तहको कर्मचारीले तपाईँलाई पटक पटक दिएको निर्देशन तपाईँले पालना गर्नु भएन भने पनि तपाईँलाई यो सजाय दिन सक्छ। सेवाग्राहीको मर्का र उजुरी पटक पटक व्यवस्था गरेमा हैन, अथवा व्यवस्था गरेर माथिल्लो निकायलाई तपाईँले जानकारी दिइसकेपछि माथिल्लो निकायले तपाईँलाई जुन निर्देशन दिन्छ त्यो निर्देशन पालना नगरेमा है, यसरी लेख्नेहरूलाई व्यवस्था गरेको सम्बन्धमा माथिल्लो पदाधिकारीले दिएको निर्देशन पालन नगरेमा। हेर्नु है, सजाय जम्मा दुई प्रकारको हुन्छ। एउटा के सजाय, सामान्य सजाय। सामान्य सजाय भनेको नसिहत दिन्थे र बढुवा रोका गर्ने अथवा तलब वृद्धि रोका गर्ने। र यो सामान्य सजाय दिने अवस्था के के रहेछ भन्दा तपाईँको काम चित्त बुझेन कार्यालय प्रमुखलाई, तपाईँले कार्यालयमा दिनुपर्ने सरसामान फिर्ता नगरिकन तपाईँ सर्वा भइदिनु भयो, फिर्तै दिनु भएन, तपाईँलाई पटक पटक चेतावनी दियो, तपाईँले मान्नु भएन, तपाईँले जुन कानुनले तपाईँलाई यो काम गर्नुपर्छ भनेर तोकेको छ त्यो काम तपाईँले पालना गर्नु भएन र सेवाग्राहीले पटक पटक उजुरी के अरे सेवाग्राहीले दिएको उजुरीलाई तपाईँले व्यवस्था गर्यो भन्ने कुरा माथिल्लो निकाय अथवा माथिल्लो पदाधिकारीलाई थाहा भयो र त्यो सम्बन्धमा माथिल्लो पदाधिकारीले तपाईँलाई ल यो कुरालाई चाहिँ हेर्नु है, तपाईँलाई सेवाग्राहीबाट उजुरी आएको छ, यो उजुरीलाई तपाईँले पटक पटक व्यवस्था गर्नुभएको छ र अब चाहिँ यस्तो उजुरी नआओस् है भनेर माथिल्लो पदाधिकारीले तपाईँलाई निर्देशन दिएको छ, यो पालना नगरेको अवस्थामा पनि तपाईँलाई यो सामान्य सजाय दिन सक्ने रहेछ। ठिक छ। दफा 60 क, यो पछि थपे है, जब क ख ग घ आउँछ भने पछि थप्या हो, किन थपे नथपे पनि हुन्थ्यो वास्तवमा है, माथिकाले नै यस काम गरिहाल्थ्यो। 2 वर्ष ए माथिको चाहिँ सरी माथिको त 2 वर्षसम्म मात्रै हो क्या है, भन्नु न। ए जरि मैले यहाँको नेट पनि गयो, सबै चेट भयो अनि मेरो अघि माथि 2 वर्ष ए माथिको 2 वर्षसम्म मात्रै रहेछ नि त, माथिको 2 वर्षसम्म मात्रै तलुवा के अरे तलब वृद्धि अथवा बढुवा वृद्धि रोका भनिएको थियो भने यो चाहिँ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोका गर्ने, बढुवा रोका गर्ने वा बढीमा 2 देखि 5 तलब वृद्धिसम्म रोका गर्ने। हेर्नु है, माथिको भन्दा पनि सिरियस भइदियो भने अलिकति गम्भीर प्रकृतिको अनुसार भनौँ न, के भन्छ त्यसलाई, तपाईँले आचरण विपरीत काम गर्नुभयो। साथीले मलाई यहाँ कहाँ पठाउनु भयो म्यासेज, मलाई पढ्नु अप्ठ्यारो छ, होस्टलाई पठाउनु भनेको मैले है। ए त्यस्तरी पाउँदैन, 5 दिनको काम 8 दिन लगायो भन्दैन, के भन्छ यति दिन भन्दैन हुँदैन। हेर्नु सरकारी काममा हेर्नु होइन, सरकारी काममा यति दिनभित्र गर्नुपर्ने भन्ने नर्मली हुँदैन क्या है। साथीले एउटा क्वेसन सोध्नुभयो, 5 दिनमा गर्नुपर्ने काम 8 दिन लगायो भने कस्तो कारवाही हुन्छ भन्नुभयो होइन। त्यो सामान्य कुरा हो, त्यस्ता कुरामा त्यस्तो केही पनि हुँदैन। अघि डेडलाइन नै बिते, डेडलाइन बितेर अब खत्तमै भयो भन्ने अवस्थामा चाहिँ होला, नभए त्यस्तो हुँदैन। जस्तो अहिले राष्ट्रिय किताबखानामा म छु, वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने रहेछ होइन। मभन्दा अगाडि अर्कै कर्म मतलब क्या भनौँ न, म जानुभन्दा अगाडि पनि एकजना हुनुहुन्थ्यो कम्प्युटर अपरेटर, उहाँ सरुवा भएर गइसक्नुभयो। त्यो बेला उहाँले काम गरिराख्नु भएको थियो, उहाँले छोड्नुभयो, उहाँ सरुवा भएर जानुभयो। अब त्यो काम अर्को एकजना सर हुनुहुन्छ र मेरो थाप्लोमा आएको छ, मैले भुत्तीबाङ केही पनि बुझेको छैन होइन। आर्थिक वर्ष समाप्त भइसक्यो, आर्थिक वर्ष समाप्त भएर यतिका दिन गइसक्यो, 6 महिना बित्न लागिसक्यो, अहिले अझैसम्म पनि वार्षिक प्रतिवेदन तयार भइसकेका छैन नि त होइन। त्यसका लागि सजाय दिने भन्ने हुँदैन क्या है। डाटा कलेक्सन गर्नुपर्छ, सम्पादन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ होइन। म कहाँ थिएँ? माथिको भन्दा गम्भीर प्रकृतिको तपाईँले गल्ती गर्नुभएको अवस्थामा 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्न सक्छ अथवा बढीमा 2 देखि 5 वर्षसम्म सरी 5 तन वृद्धिसम्म रोका गर्नु सक्छ। अनुशासनहीन काम गरेमा, अनुशासनहीन कसलाई भन्ने भन्ने कुरा त्यो कानुनले डिसिजन गर्ने हो क्या, होइन? कानुनले डिसिजन गर्ने कुरा हो। अब मैले कपाल पालेर अफिस जाँदाखेरि यसैलाई अनुशासनहीन मान्दिन पनि सक्यो नि त। मसँग हाकिमको चित्त बुझेन, हाकिम मदेखि रिसाइरहेको छ भने यो कपाल पालेर हो नि भनेर यसलाई अनुशासनहीन काम पनि मान्नु सक्छ नि त, होइन? एकजना साथीले भन्दै हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयमा रहेछ, अलिकति मात्रै लामो भए पनि कपाल सिरियोले लुक काटेर आउनु भनिहाल्नु रे, स्कुलमा त त्यो टाइट भइछ हेर्नु, होइन? अब भनेको यो अनुशासनहीन काम भनेको चाहिँ त्यही हो कि कार्यालय समयमा मादक पदार्थ सेवन गरेर आइदिने, पटक पटक कार्यालय होइन टाइममा नआइदिने आदि कुराहरू हो। ऐन वा नियमावलीमा उल्लेख गरिएका आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, पेज किन ल, यो अर्को पेजमा पुग्यो के ल, अनुशासन आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, पेस्की फर्चेट नगरेमा, त अझले होस्ट भन्ने म होस्ट कुन ल होस्ट भन्नेलाई पठाउनु होला ल है, होस्ट भन्नेलाई मेसेज गरिदिनु होला, होस्टलाई मेसेज नगर्नु होला, दुइटा छ के म नाम चेन्ज गरिदिउँ कि क्या है, एकैछिन म यहाँ नाम चेन्ज गरिदिन्छु ल। स्मार्ट इन्फोटेक भन्नेलाई मेसेज पठाइदिनु होला, निरजलाई मेसेज नपठाइदिनु होला है त ल। पेस्की फर्चेट नगरेमा भन्नुको मलाई चाहिँ वास्तवमा यस्ता जिम्मेवारी लिने मन लाग्दैन। हेर्नु अब बसन्त सरको कार्यालयमा चाहिँ के हुन्छ, बसन्त सरले यस्ता काम धेरै गर्नुहुन्छ, म चाहिँ कार्यालयमा फुर्सद धेरै पर्ने मान्छे, अनि सानो कार्यालय छ, नर्मली यो लेखाका कर्मचारीले गर्ने हुनु त कुनै पनि कार्यक्रम जस्तो भ्रमणका कुराहरू होला, तालिमका कुराहरू होला, गोष्ठीहरू होला होइन, कतै के भन्छ अनुगमन गर्नुपर्ने कुरा होला, कार्यालयभन्दा बाहिर जानु पर्यो अथवा भ्यालीबाटै बाहिर जानु पर्यो होइन, टाढै जानु पर्यो, प्लेन नै चढ्नु पर्ला, गाडी चढ्नु पर्ला, कार्यक्रमका लागि यति चाहिँ खर्च हुन्छ भनेर पहिले पेस्की लिने चलन छ, पेस्की लिन्छ नि त होइन। यस्ता कार्यक्रममा नभइकन कार्यालयमा नै होइन विभिन्न कहिलेकाहीँ ड्राइभरहरूले आज विश्वकर्मा पूजा गरौँ भन्छ, दसैँहरूमा त्यस्तै होइन पूजा गरिहेला कार्यालयमा होइन, अनि कार्यालयमा पूजा गर्नुलाई पनि कति खर्च हुन्छ भनेर त थाहा हुँदैन। यस्तो अवस्थामा कार्यालयको कुनै कर्मचारीले, नर्मल्ली लेखाका कर्मचारीले, हुन त लेखाका कर्मचारीले त होइन भनौँ न, अथवा प्रशासनको कर्मचारीले के गर्छ त पेस्की लिन्छ। पेस्की भने एडभान्स भन्छ है, कसैलाई पेस्की भने थाहा छैन भने बैना त भन्न मिल्दैन, एडभान्स लिने। पेस्कीलाई अरू के भन्छ मलाई ठ्याक्कै अर्को शब्द थाहा छैन। खर्च हुनुभन्दा अगाडि नै अनुमान गरेर, खर्च हुनुभन्दा अगाडि नै अनुमान गरेर यतिसम्म खर्च हुन सक्छ भनेर त्यो पैसा लिने कुरोलाई के भन्दो रहेछ, पेस्की भन्दो रहेछ। र तपाईँले खर्च गर्नुभयो मानौ कुनै कामको लागि भनेर तपाईँले 50,000 चाहिँ पेस्की लिनुभयो, 25,000मा काम सकियो, 25,000 के गर्नु पर्यो? फिर्ता गर्नु पर्यो। हो, त्यो फिर्ता गर्नु भनेको फर्च्यौट गर्नु हो। मेरो 25,000 खर्च भयो, 25,000को बिल तपाईँले दिनु पर्यो अनि बाँकी 25,000 तपाईँले कार्यालयमा फिर्ता दिनु पर्यो। त्यो भनेको के रहेछ? फर्च्यौट गर्ने भन्दो रहेछ। तपाईँले फर्च्यौट गर्नु भएन भने पनि तपाईँलाई के गर्न सक्दो रहेछ? तलब वृद्धि अथवा बढुवा रोका गर्न सक्दो रहेछ। ठिक छ। अर्को भन्ने छ व्यवस्थापन परीक्षण भन्छ। व्यवस्थापन परीक्षण भनेको यो अडिट भने जस्तै, अडिट भनेको चाहिँ लेखा परीक्षण भयो, लेखाको परीक्षण। व्यवस्थापन परीक्षण भनेको त्यहाँ म्यानेजमेन्टको पनि त अडिट हुँदो रहेछ नि त। फर्च्यौट भनेको रापसाप गर्ने हो है, ठिक छ। व्यवस्थापन परीक्षण भनेको म्यानेजमेन्टको सापट्टि भन्न सकिन्छ, केसी भनेको सापट्टि भन्न सकिन्छ, तर सापट्टि चाहिँ कस्तो हुन्छ, ठिकै छ भन्न त पाइयो। तपाईँले खर्चका लागि फलानु काम गर्नका लागि यति रकम चाहिन्छ मलाई, यति दिनु भनेर माग्ने कुरा न हो है। व्यवस्थापन परीक्षण भनेको के भने तपाईँको कार्यालयमा के कस्तो काम भइराखेको छ भनेर परीक्षण गर्ने म्यानेजमेन्ट अडिट भने जस्तै हो। व्यवस्थापन परीक्षणमा कहिलेकाहीँ यो कर्मचारीले यस्तो काम गरिराखेको छ है, अलिकति नहुने काम गरिराखेको छ, अलिकति अनियमित काम गरिराखेको छ भन्ने देखियो र त्यो सम्बन्धमा कार्यालयको प्रमुखले दिएको निर्देशन पालना गर्नु पर्यो। कुरा बुझिराख्नु भएको छ? व्यवस्थापन परीक्षण भनेको कार्यालयमा राम्रोसँग काम भएको छ कि छैन भनेर कार्यालयको प्रमुखले चेक जाँच गर्ने प्रक्रिया, छड्के निरीक्षण गर्ने प्रक्रियालाई व्यवस्थापन परीक्षण भन्छ। व्यवस्थापन परीक्षणबाट देखिएको अनियमितता को सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा, कार्यालयमा जानकारी नै नदिकन अथवा कार्यालयले स्वीकृति नदिकन तपाईँ कार्यालयमा अनुपस्थित हुनुभयो भने पूर्व स्वीकृति बिना कार्यालय, तर एकचोटि मात्रै होइन है, फेरि एक दिन तपाईँले जानकारी बिना कार्यालयमा आउनु भएन भने भोलिपल्ट तपाईँलाई सोद्धा हिजो किन आएन भनेर, होइन म आउँदा बिरामी परेँ भन्न त पाइयो नि त, तर पूर्व स्वीकृति बिना बारम्बार त त्यस्तो नहोला होइन, बारम्बार कार्यालयमा अनुपस्थित भएमा, ठिक छ, अनि अन्यत्र नोकरी गरेमा त्यस्तै हो। आर्थिक लाभ लिने भनेको अन्तबाट पनि तपाईँले तलब भत्ताहरू पाउने काम गरेको अवस्था हो नि त, होइन? म कहीँबाट पनि तलब लिन्न तर म काम गर्छु भन्न त पाइयो क्या। म बिहान बेलुका यसरी पढाउँछु तर म तलब लिन्न होइन भन्नु चाहिँ पाइयो। आर्थिक लाभ नहुने काम चाहिँ गर्न पाइँदो रहेछ, तर आर्थिक लाभ सरकारले तपाईँलाई तलब दिइसकेपछि त्यो सरकारी काम काज गर्ने समय बाहेक पनि बाहिर तपाईँले काम गर्न पाइँदैन, आर्थिक लाभ लिन पाइँदैन भन्दो रहेछ। पालना नगरेमा, सरी, पालना नगरेमा, पालना गरेमा होइन, नगरे त ठिक छ। ल, यो अवस्थामा के हुँदो रहेछ, 2 देखि 5 वर्षसम्म तपाईँलाई के गर्न सक्छ, बढुवा रोका गर्न सक्छ अथवा 5 तलब वृद्धिसम्म रोका गर्न सक्छ। अब अर्को छ सेवाबाटै हटाउने, बडो गम्भीर प्रकारको तपाईँले काम गर्नुभयो भने सेवाबाट हटाउने वा बर्खास्त गर्ने है। कस्तो अवस्थामा, यो पनि दुई प्रकारको छ। सेवाबाट यो म एउटा उपदफा 1 मा एउटा कुरा गरेको छ, उपदफा 2 मा अर्को कुरा गरेको छ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने कस्तो अवस्थामा, भविष्यमा निमित्त अयोग्य, अन्तर्वार्तामै सोधेको थियो अरे साथीलाई यो है, नठहरिने गरी कस्तो अवस्थामा हटाइँदो रहेछ भने तपाईँको अयोग्यताका कारणले क्या, अयोग्यता भनेको अब तपाईँले काम गर्न नसक्ने भएको कारणले गर्दा अथवा तपाईँको सर्टिफिकेट नक्कली पऱ्यो भनेदेखि हटाउनु त पायो नि त। +2 पास नगरे मान्छेले, प्लस एसएलसी मात्रै पास गरे मान्छेले +2 पास गरे भनेर, +2 पास गरे भनेर नक्कली सर्टिफिकेट राखेर लोकसेवाको एक्जाम पास गर्यो, नासु बन्नु अथवा कम्प्युटर अपरेटर बन्नु, छानबिन गर्ने क्रममा यसले +2 पास गरे होइन रहेछ भन्ने कुरा बुझियो, तपाईँलाई सेवाबाट हटाउँछ। तर यसले +2 पास गर्यो भने त होइन, यसले +2 पास गर्यो भने पछि फेरि आउनु त पाएन पाएन र तपाईँले फेरि साँच्चै नै एक्जामै दिएर +2 पास गर्नुभयो भने फेरि नासुमा नडराउनु पायो कि पाएन? पाइयो नि त हो। अयोग्यताको कारण भनेको एउटा त्यो योग्यता, योग्यता दुई प्रकारको हो क्या। योग्यता भन्नाले शैक्षिक योग्यता पनि हुनसक्छ अथवा काम गर्ने क्षमताका कुरा पनि हुनसक्छ। ल, अयोग्यताको कारणले दिएको जिम्मेवारी पुरा गर्न, यहाँ स्पेस हुन्छ यहाँ, पुरा गर्न नसकेमा तपाईँको त्यो क्षमता नै छैन होइन, तपाईँलाई कार्यालयमा जुन काम गर्नका लागि भनेर तपाईँ नियुक्ति हुनुभएको छ त्यो काम गर्न तपाईँको क्षमता नै छैन भने तपाईँलाई सरकारी सेवाबाट हटाउन सक्छ भविष्यमा आउन सक्ने गरी, पछि योग्य बनेर त आउन पाइयो नि त। आचरण सम्बन्धी कुराहरू बारम्बार उल्लङ्घन गरेमा होइन, पछि सुधार गृहमा बसेर सुधारेर आउन पाइयो, सुधार गृहमा बसेर सुधारिएर फेरि पनि लोकसेवाको परीक्षा दिएर आउन पाइयो। कार्यालय समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा होइन, अनुशासनहीन। अब यो यस्तो छ क्या फेरि हेर्नु है, माथि पनि अनुशासनहीन काम भनिएको छ हेर्नु, बढुवा रोका गर्नेमा नि अनुशासनहीन काम भनिएको छ, अनि यहाँ पनि होइन अनुशासनहीन काम भनिएको छ। बारम्बार अनुशासनहीन काम गरेमा, अनुशासनहीन काम धेरै प्रकारको हुन्छ क्या, यसको पनि सिरियसनेस भन्छ नि त, गम्भीरताका आधारमा बढुवामा बढुवा अथवा तलब वृद्धि रोकान गर्ने कि जागिरबाटै हटाउने भन्ने पनि रहेछ नि त है। बारम्बार अनुशासनहीन काम गरेमा जागिरबाट हटाउन सक्छ, कसरी पछि आउन सक्ने गरी, अयोग्य नठहरिने गरी। राजनीतिमा भाग लिएमा पनि हटाउन सक्यो। तपाईँ आफ्नो पदको जिम्मेवारी के हो भनेर वास्ता नगरेमा, बेवास्ता गरेमा, अनि लगातार 90 दिनसम्म तपाईँ कार्यालयमा सूचना नै नदिकन लगातार 90 दिनसम्म अनुपस्थित भएमा, 90 अनुपस्थित भएमा अथवा रहेमा। अनि अर्को छ, तपाईँ नेपाल सरकारको छात्रवृत्तिबाट विदेशमा पढ्न जानुभएको छ, नेपाल सरकारकै खर्चमा तपाईँ कतै तालिममा जानुभएको छ, नेपाल सरकारकै खर्चमा तपाईँ कतै भ्रमणमा जानुभएको छ भने त्यो भ्रमण, तालिम अथवा वैदेशिक अध्ययन सिद्ध्याएको 30 दिनभित्र कार्यालयमा हाजिर हुनुपर्दो रहेछ। हाजिर भएन भने यो मान्छे ल भाग्यो है भनेर बुझ्न सकिन्छ। यस्तो बेलामा पनि हटाउन सक्दो रहेछ। वैदेशिक अध्ययन, तालिम, भ्रमण गरे पुरा गरेको 30 दिनभित्र कार्यालयमा हाजिर नभएमा, ठिक छ हेर्नु है। यो अवस्थामा भनेको तपाईँ अयोग्य भएको कारणले गर्दा तपाईँले जिम्मेवारी पुरा गर्न सक्नु भएन, आचरण सम्बन्धी कुरा पटक पटक उल्लङ्घन गर्नुभयो, कार्यालयको समयमा पटक पटक मादक पदार्थ सेवन गर्न जानुभयो, अनुशासनहीन काम पटक पटक गर्नुभयो, राजनीतिमा भाग लिनुभयो अथवा आफ्नो जिम्मेवारीलाई नै तपाईँले व्यवस्था गर्नुभयो र बिदा स्वीकृत नगरेर लगातार 90 दिनसम्म कार्यालयमा आउनु भएन अथवा वैदेशिक गतिविधि पुरा गरेर 30 दिनभित्र कार्यालयमा हाजिरी गर्नुपर्छ, तपाईँले हाजिर गर्नुभयो भएन भने तपाईँलाई जागिरबाट निकाल्न सक्छ। तर यो योग्य भएर फेरि पनि आउन सक्छ है, लोकसेवाको एक्जाम पास गरेर भन्ने हो। कस्तो अवस्थामा चाहिँ तपाईँलाई फेरि पनि आउन नमिल्ने गरी जागिरबाट हटाउने? भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य के अरे ठहरिने गरी है, ठहरिने गरी सेवाबाट हटाउने कस्तो अवस्था? ल हस्, यति मात्रै लेखेँ नि त मैले। ठिक छ। नैतिक पतन देखिने, नैतिक पतन देखिने फौजदारी अभियोग वा अभियोगमा अदालतबाट कसुरदार, कसुरदार भनेको दोषी ठहरिएमा अदालतमा मुद्दा लाग्ने किसिमका अभियोगलाई फौजदारी अभियोग भन्छ। तपाईँले घुस खानुभयो, तपाईँले कार्यालयमा अनैतिक काम गर्नुभयो भने तपाईँ जुन चाहिँ काम अदालतमा मुद्दा राख्नको लागि भनौँ न मुद्दा लगाइन्छ भने अथवा मुद्दा राखिन्छ भने त्यस्तोलाई के के भन्दो रहेछ? फौजदारी अभियोग भन्दो रहेछ। अभियोग भनेको चाहिँ के हो? अभियोग भनेको चाहिँ दोष मात्रै लाउनु हो होइन, आरोप मात्रै लाउनु हो होइन, अभियुक्त भन्छ नि। अहिले रवि लामिछाने सरकारी के अरे त्यसलाई के भन्छ हो होइन, भन्नु पनि सरकारी हिना होइन, सरकारीको पैसा हिना मिनाको अभियुक्त हो, अभियुक्त हो। अभियुक्त भनेको आरोपी, आरोपी होइन, अभियुक्त। अभियोग लाग्यो प्रमाणित भएको छैन, अभियोग लागेको प्रमाणित भएको छैन। कर्मचारीलाई पनि त्यस्तै रकम हिनामिना गरेको अभियोग लाग्यो, कर्मचारीलाई घुस खाएको अभियोग लाग्यो। अस्ति भर्खर कुरो गरिहाल्यो, शिक्षक सेवा के अरे शिक्षक किताबखानामा पेन्सनका लागि आएका रिटायर्ड शिक्षकबाट पनि घुस खाए, त्यो के भयो? रङ्गे हात पक्राउ गर्यो होइन। अब यो चाहिँ नर्मली अदालतबाट कसुरदार ठहर्यो भने क्या अदालतले यो मान्छेले चाहिँ साँच्चीकै कसुर गरेर रहेछ है भनेर भनेको अवस्थामा अब उसलाई सरकारी सेवामा फेरि पनि आउनै नमिल्ने गरी जागिरबाट हटाउन सक्छ। भ्रष्टाचार गरेको अवस्थामा होइन, भ्रष्टाचार गरेमा पनि सरकारी सेवामा आउनबाटै आउनै नमिल्ने गरी जागिरबाट हटाउन सक्छ। र स्थायी, अब यो पहिला सोधेको थिएँ एकचोटि, स्थायी आवासीय अनुमति भनेको तपाईँलाई डिबी होइन, डिबी पढेमा, डिबी लिएमा मात्रै हो नि, यहाँ के भनेको छ भने नि लिएमा वा सोको लागि निवेदन दिएमा पनि भनेको छ क्या। हो, तपाईँले डिबी भर्नै पाउनुहुन्न, डिबी भरेको कुरा कसैले लगाइदियो, डिबी भरेको कुरा कसैले लगाइदियो भनेको कसैले उजुरी राखिदियो भने तपाईँ जागिरबाट हात धुनु पर्नेछ है। तपाईँले उमेरहरू ढाँट्नुभयो भने, योग्यता पनि ढाँट्यो भने हटाउन सक्ने रहेछ है। निजामती सेवामा नियुक्त हुने अथवा बहारमा रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, नागरिकता नै त मैले होइन सच्याइदिनु भयो भने त बर्बाद भयो नि त है। ठिक छ। अभियोग हुँदैमा जागिर जाने हुँदैन, अभियोग तपाईँ अदालतले दोषी हो भनेपछि मात्रै जागिर जाने हुन्छ है। अब भ्रष्टाचार गरेमा भनेको नि त, भ्रष्टाचार गर्ने भने घुस लिने भनेको छ भने होइन। ठिक छ। नैतिक पतन भनेको के हो? नैतिक पतन भनेको नैतिक के भन्छ यसलाई? मोरल भन्छ नि है। तपाईँको भनौँ न कस्तो भने पतन भनेको कोल्याप्स क्या होइन, दुर्गा प्रसादले भने त्यो कोल्याप्स भने पतन भने तपाईँ चरित्रहीन भनौँ न ल, नैतिक पतन भनेको चरित्रहीन होइन, फेरि त अर्कै अर्थ लाग्न सक्छ, चरित्रहीन मात्रै भन्दा होइन, तपाईँको चरित्रमा दाग लाग्यो, यो मान्छे घुसिया हो है, यो मान्छे यस्तो भन्ने किसिमले तपाईँलाई अदालतमा मुद्दा राख्यो होइन, खराब आचरण त्यही भन्ने हो है। र अदालतले चाहिँ त्यसलाई प्रमाणित गरेर तपाईँ दोषी ठहरिनु भयो भने तपाईँलाई जागिरबाट हटाउन सक्छ भन्ने कुरा गरेको ठिक छ। र अब अन्तिम अन्तिममा छौँ, यसलाई ठिकै छ, भोलि यसलाई म टुङ्ग्याउँछु। सजाय दिने अधिकारीका कुरा र बिदाका कुरा हामी भोलि गरौँला। बिदाका कुरा पनि फेरि के छ भने निजामती सेवा, निजामती त यसलाई सिधाइदिन्छु है म, यो भर्खर 9 बजेर 10 मिनट गएको रहेछ, भोलिबाट निजामती सेवा नियमावली पढौँ है। मैले त्यो ठ्याक्कै नबने हो होइन, त्यो जस्तो त्यही हो, करणीका कुरा बलात्कारका कुरा पनि नैतिक पतनकै कुरा हो है। ठिक छ। ल, सजाय दिने अधिकारी भन्छ, सजाय कसले दिने? अघि कुरा हाल्थ्यो नि त, सजाय कसले दिने हेर्नु त, सजाय कसले दिने रहेछ? राजपत्र पत्राङ्कित प्रथम र प्रथम श्रेणी होइन, राजपत्राङ्कित प्रथम श्रेणी र सोभन्दा माथिल्लो पदमा कार्यरत निजामती कर्मचारीलाई नेपाल सरकारले, नेपाल सरकार भन्ने बित्तिकै त्यो मन्त्री परिषदले निर्णय गर्ने भन्ने कुरा बुझ्नु होला है। नेपाल सरकारले राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिव, सहसचिवदेखि माथि, सहसचिवदेखि माथि भनेको सचिव पनि हो, मुख्य सचिव पनि हो। सहसचिवले पनि खराब काम गर्यो भने, मुख्य सचिवले खराब काम गरे पनि, सचिवले खराब काम गरे पनि होइन, ती कर्मचारीलाई नेपाल सरकारले के सजाय दिन्छ। कर्मचारीले सेयर भर्न पाइन्छ भने त्यो सेयर भर्न पहिला पाइँदैन भने थियो, अहिले पाइन्छ। अहिले के पाइँदैन भने चाहिँ कार्यालय समयमा सेयर भर्न पाइँदैन भनेको छ त। पहिला पहिला सबै कर्मचारी लाइनमा बस्न जान्छ क्या, यो टिएमएस सुरु हुनुभन्दा अगाडि त लाइनमा बस्नु पर्थ्यो नि त, लाइनमा घन्टौँ बसेर फारम भरेर आउनु पर्थ्यो हेर्नु होइन। त्यो बेलामा कार्यालयको काम छोडेर कर्मचारीहरू लाइनमा बस्नु गयो भनेर कर्मचारीले सेयर भर्न नपाइने भनेको छ। अहिले त्यस्तो चाहिँ छैन। अब सिंहदरबारमा कार्यालय के अरे कर्मचारीहरू सेयर बिक्री र खरिद गर्नमा व्यस्त भयो भनेर त्यसलाई चाहिँ टाइट गरिएको छ। सिंहदरबारमा टिएमएस नचल्ने भनेको छ, अब चल्छ चल्दैन मलाई थाहा छैन है, म सिंहदरबारमा छैन अहिले। राजपत्र अङ्कित प्रथम श्रेणी र सोभन्दा माथिल्लो पदका कर्मचारीलाई पुरा बुझ्नुभयो नेपाल सरकारले। त्यस पछाडि राजपत्राङ्कित द्वितीय भनेको उपसचिव है, द्वितीय र तृतीय श्रेणीका कर्मचारीलाई कर्मचारीलाई निज कार्यरत निकायको विशिष्ट श्रेणीको कर्मचारी भनेको सचिव स्तरको है, विशिष्ट श्रेणीको अधिकारीले के गर्छ? सजाय तोक्न र दिन सक्छ। अब नासु खरदारलाई त अघि पनि मैले भने नि त, कार्यालय प्रमुखले हो नि त होइन। नासु खरदारलाई सजाय दिन कसले पनि सक्ने भयो? कार्यालय प्रमुखले पनि सक्ने भयो। राजपत्र अराजपत्र कर्मचारीलाई निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्राङ्कित, फेरि नासुले नै पाउँदैन। अस्ति भर्खर एकजना साथीले फोन गर्नुभयो, ओ मालपोत कार्यालयमा हुनुहुँदो रहेछ, के मालपोत कार्यालयको हाकिमै नासु रहेछ, नासुले नियुक्ति नै दिनु पाउँदैन होइन, नासुले नियुक्ति दिनु पाउँदैन नि त, नियुक्ति दिनलाई नै विभागको चाहियो क्या, अब विभागको चाहियो। यदि कार्यालयको प्रमुख के राजपत्राङ्कित कर्मचारी हो भने उसले दिन पायो, होइन त भने विभाग, मालपोत कार्यालयको विभाग त काठमाडौँमा छ, बबरमहलमा होइन, भूमि व्यवस्थापन तथा अभिलेख विभाग है, राजपत्राङ्कित कार्यालय प्रमुखले सजाय दिने रहेछ। ठिक छ। ल यो लेले भनेर लेखिने ल, प्रमुखमा, प्रमुख भनेको ठिक छ। र परिच्छेद 10टा कुरा पनि टुङ्ग्याएर म भोलिबाट नियमावली पढ्ने ल है, यसमा धेरै अलमल नगरौँ भन्ने लागेको छ मलाई। परिच्छेद 10मा विविध भनिएको छ, एकचोटि यसलाई हेरिहालौँ, मेरो स्क्रिन सेयर छ कि छैन। यो कुरा हामीले गऱ्यौँ होइन। त्यस पछाडि बिचबिचमा अरू के के छ यिनीहरू केही पनि चाहिँदैन, यो केही चाहिएन हामीलाई। सिधै हामी परिच्छेद 10मा बिदाका कुरा हो, विविध छ, परिच्छेद 10मा विविध छ।
कुन कुन प्रकारको बिदा पाउँछ निजामती कर्मचारीले भन्ने कुरा छ यहाँ। विविधमा दफा 71 मा निजामती, म यहाँ सर्वनाम मात्रै लेख्छु ल, कुन कुन बिदा पाउँछ भन्ने मात्रै गर्छु, डिटेलमा कहाँ हुन्छ यसमा डिटेलको कुरा यहाँ हुन त यहाँ पनि थोरै थोरै कुरा त ऐनमा पनि गरेको छ होला, ऐनमा गरेकै रहेनछ होइन, ऐनमा केही पनि गरेको छैन, ऐनमा के कुरा मात्रै गरेको छ, वेतनबी कुराको अलिकति कुरा गरेको छ। यो सबै कुरा कहाँ पढ्छौँ हामी? यो के अरे निजामती सेवा नियमावली पढ्छौँ भोलिबाट ल, त्यसमा हामी डिटेलमा होला। आज मैले यो सकाउन लागेँ है त। निजामती कर्मचारीले पाउने बिदा अमा के भनेको छ? भइपरि वा भइपरि आउने भन्छ क्या, क्याजुअल लिभ भन्छ, नेपालीमा क्याबी भन्छ, कस्तो सजिलो छैन, क्याजुअल लिभ, क्याजुअल बिदा, क्याबी भन्ने चलन छ क्या है, कसले चलन चलायो थाहा छैन हेर्नु। क्याजुअल बिदा भने, क्याजुअल लिभ भनेको अङ्ग्रेजी शब्द हो, नेपालीमा क्याबी भन्छ, क्याजुअल लिभ भइपरि आउने भने त्यो होइन। खमा घर बिदा भन्छ, गमा बिरामी बिदा भन्छ, अनि म खै म नै लेख्दैन नि त, ममा प्रसुति बिदा भन्छ, पछि थपेको मको म ए सरी क ख ग घ नै नलेखिकन म आएछ नि त, घमा प्रसुति बिदा भनेको छ, अनि पछि के पनि थप्यो भन्दा होइन श्रीमती बिदा, के ते महिला कर्मचारी हो, महिला कर्मचारी प्रसुति भएको अवस्थामा महिला कर्मचारीलाई प्रसुति बिदा दिने भयो। अब पुरुष कर्मचारी चाहिँ के हो, कर्मचारी हो होइन, पुरुष कर्मचारीको श्रीमती प्रसुति हुँदाखेरि पुरुष कर्मचारीले पनि त स्याहार त गर्नु पर्ला, उसलाई पनि बिदा दिनु पर्ला भनेर के दिएको छ त प्रसुति स्याहार बिदा पनि पछि थप्याए, प्रसुति स्याहार बिदा भन्ने कुरा पनि थपिएछ। त्यसपछि मात्रै म यो मेरो सिप नै दाबिएन के पक्ल, ममा क्रिया बिदा भनेको छ, क्रिया बिदा, त्यस पछाडि चमा अध्ययन बिदा, छमा के बिदा असाधारण बिदा, यति भनेको छ है। दफा 71 मा यति कुरा छ र 71 कमा के भनेको छ वेतन अभिविधा भनेको छ। वेतन अभिविधा भनेको तलब नपाउने, माथिका सबैमा तलब पाउँछ है। हेर्नु त, यो भइपरि बिदामा नि तलब पाइन्छ, घर बिदा बस्दा नि तलब पाइन्छ, यो सबै बिदामा तलब पाइन्छ, तर वेतन अभिविधा भनेको चाहिँ तलब नपाउने बिदा। जस्तो एकजना कर्मचारी निजामती सेवामा छ, उनको श्रीमान अथवा श्रीमती होइन राजदूतावासमा काम गर्छ विदेशमा भने है, उसले वेतन बिदा पाउँछ क्या। अब यो डिटेलमा हामी निजामती सेवा नियमावलीमा पढौँला ल। घर बिदा कति दिन, बिरामी बिदा कति दिन होइन, जस्तो यो त्याबी बिदा भने वर्षमा 6-6 दिन गरेर जम्मा 12 दिन पाउने हो होइन, यस्ता कुराहरू हुन्छ। निजामती कर्मचारीको पति वा पत्नी विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा कार्यरत भएमा होइन, तलब बिना 1-2 वर्ष मजाले बस्ने भनेर बस्न जान पाउँदो रहेछ। ठिक छ। असाधारणमा पनि नपाउने हो क्या ल। साथीहरूले किन देख्नुहुन्न हो थाहा छैन मलाई है। स्क्रिन सेयर मजाले भइरहेछ, स्क्रिन देखिराखेको छ, किन नदेख्नु है। ठिक छ। बिदाका कुरा महत्त्वपूर्ण छ, तर यो डिटेलमा हामी निजामति सेवा नियमावली भोलि हामी छुनेछौँ र नियमावली दिनु पर्यो। यो मैले अस्ति पनि भने, यो हप्तामा यो निजामति सेवा ऐन र नियमावलीका कुरा सिद्ध्याउने। अर्को यो महिनाभरिमा हामीले सार्वजनिक व्यवस्थापन सकाउन सक्छौँ कि भन्ने मलाई लागेको, सकेन भने पनि टेन्सन लिँदैन, धेरै छिटो नजाउँदा केही छैन है। सकेसम्म यो विज्ञापन हुने बेलामा हामीले धेरै झिकेका कुरा पनि सकेसम्म धेरै पढौँ, त्यसपछि कम्प्युटर सुरु गरौँ भनेर हो ल। फ्राइडे टेस्ट हुन्छ आजलाई।